हेलो सबैलाई नमस्कार, म Bina Shrestha, welcome back to my YouTube channel. आज मैले फेरि नयाँ भिडियो लिएर आएको छु। हजुरहरू, म त सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। के हुनुहुन्छ, कस्तो हुनुहुन्छ कमेन्ट गर्नुहोला अनि मलाई लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला। आज चाहिँ मैले बनाइसकेको छु यसरी शिव साउन, विशेष साउन भएको कारणले हाम्रो ओम नमः शिवाय शिवजीलाई मैले बनाउने कोसिस गरेको छु। यता शिवजी यता पार्वती बनाउने कोसिस गरेको छु। साथीहरू, के हुन्छ कस्तो हुन्छ मेरो फुल भिडियो वाच गरिदिनु होला अनि मैले कस्तो तरिकाले गर्छु हेरेर इन्जोय गरिदिनु होला। साउन महिना भएको कारणले साथीहरू शिवजीको लुक क्रिएट गर्न गइरहेको छु। मैले चाहिँ हातमा मेकअप गर्न गइरहेको छु। साथीहरू, कस्तो हुन्छ? अब चाहिँ हामी मेकअप गर्न सुरु गऱ्यौँ साथीहरू। सुरुमा मैले चाहिँ मोइस्चराइजर लाएर मजाले ट्याप ट्याप पारेँ अनि त्यसलाई मजाले ब्लेन्ड गरेँ, किनभने मोइस्चराइजर लगायो भने लङ टाइमसम्म हाम्रो मेकअपहरू अडिन्छ, राम्रोसँगले दलिने पुसिने गर्दैन। अनि त्यस पछाडि मैले फाउन्डेसन लगाएँ, किनभने मेरो हात अलिक कालो कालो छ नि त, अनि त्यसलाई एउटै सेड दिनलाई अनि मैले के अरे त्यो फाउन्डेसन लाएर अनि त्यसलाई ट्याप ट्याप गर्दैछु, त्यसलाई ब्लेन्ड गर्दैछु। साथीहरू, आज चाहिँ मैले साउन विशेष भएर मैले शिवजी भगवानको लुक क्रिएट गर्न गइरहेको छु। कस्तो हुन्छ साथीहरू, फुल वाच गर्नुहोला भिडियो। आज कति धेरै थाकेको छु नि साथीहरू, कति धेरै मान्छे आएको, ओ my God. अनि यो बनाउन थालेको मान्छे आएको आइ, अनि मान्छेको गर्दै कस्टमरको गर्दै अनि फेरि यता गर्छु, यता फेरि मेकअप गर्न आउँछु, फेरि कस्टमर आउँछ, फेरि जम्मा पाँचजना, मैले यो बनाइसक्दा पाँचजनाको चाहिँ काम गरी पनि सकेछु। अब त्यस पछाडि मैले आइब्रो बनाउन आँट्दैछु। पाउडर लगाएर यसलाई सेट गर्नुपर्छ। अनि यस्तो तरिकाले मैले चाहिँ सानो ब्रसले नै पाउडर लगाइदिएँ। पाउडर लगाएर सेट गर्यो भने भरे हाम्रो कलरहरू ब्लेन्ड मजाले हुन्छ। यसलाई लाइक सुक्खा बनाउनुपर्छ आफ्नो स्किन जस्तै। त्यस पछाडि यस्तो तरिकाले गर्छु। मलाई चाहिँ मेकअप गर्नु एकदम रमाइलो लाग्छ। मेरो इच्छा नै मेकअप आर्टिस्ट बन्ने हो। अनि मैले चाहिँ यो आइब्रो बनाउँदैछु साथीहरू। यस्तो तरिकाले आइब्रो बनाउँछु म चाहिँ। अब डाइरेक्ट आँखा भए पो आइब्रो हुन्छ त, अब हातमा बनाउँदैछु नि त। अनि यसलाई आइब्रोको लुक्स त दिनुपर्छ। अनि यसलाई ब्लेन्ड गर्दै हल्का हात पारेर यस्तो तरिकाले गर्नुपर्छ साथीहरू। मैले आइब्रो एउटा बनाइसकेँ अनि त्यसकै आधारमा अर्को दुइटै एकैचोटि आइब्रो सकौँ भनेको एउटा अलिक तल भएछ। अनि फेरि त्यसलाई मैले मेटाएर अनि यो कन्सिलरले त्यो हाम्रो सेटभन्दा एक लेभल अलिक लाइट कन्सिलरले तलबाट चाहिँ यसलाई यसरी क्लिन गर्नुपर्छ। अनि सफा देख्छ हाम्रो आइब्रो। सेम हो यो हाम्रो मान्छेहरूको पनि, हामीले कस्टमरको पनि सेम यही तरिकाले नै गरिन्छ साथीहरू। मेकअप गर्न चाहिँ मेरो एकदम जाँगर चल्छ मलाई मेकअप गर्न चाहिँ, तर धेरै समयपछि मैले मेकअप गरेको। यस्तो भयो मेरो आइब्रो चाहिँ। अब अर्कोपट्टि पनि बनाउँदैछु। मैले चाहिँ कस्तो अप्ठ्यारो भयो, क्यामेराम्यान पनि आफै, यो पनि बनाइसकेँ। अब यसलाई पनि क्लिन गर्छु। अनि क्यामेराम्यान पनि आफै, मेकअप आर्टिस्ट पनि आफै भएर साह्रै दुःख पाएँ। आजको भिडियो चाहिँ एकदम राम्रै भएको छैन। मैले त यस्तो तेर्सो पारेर बनाएँ भने मात्रै फुल सपोर्ट गर्छ नि त भिडियोले। त्यो ठाडै भएछ क्या, अनि ठाडो पारेर बनाएको राम्रो हुँदैन, त्यही भएर सानो आइरहेको छ। तपाईँहरूलाई कस्तो झ्याउ लाग्छ होला है यो हेर्नलाई।
झ्याउ नमानी हेरिदिनु है। मैले त 3 घन्टा लाएर मेकअप गरेको छु। ओ my God, कति धेरै दुःख दुःख भएको छ। त्यही पनि आज सर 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 गर्नु भ्याएको भए पाएको भए केही पनि फरक पर्दैन थियो। फेरि मान्छे कस्टमरहरू आएर आज चाहिँ फेरि यहाँनिर विकेन्ड हुन्छ नि त, आज बिहिबार शुक्रबार शनिबार चाहिँ छुट्टी हुन्छ प्राय मान्छेहरूको, अनि उनीहरू घुम्ने डुल्ने यतिखेरै गर्छन् नि त। यहाँ त सबैजना ड्युटी जान्छन्, कति बुढी बुढी आमाहरू पनि ड्युटी गर्नुहुन्छ क्या। अनि त्यो देखेर चाहिँ मलाई कस्तो कति राम्रो उतो लाग्छ यहाँको। अनि उनीहरूको सेलरीहरू आयो भने त टिप्सहरू पनि पो दिइपठाउँछन् त, दिएर जान्छन् राम्रो काम गरियो भने। अनि यसरी मैले सफा गर्दैछु साथीहरू। आजको भिडियो चाहिँ एकदम लामो भएको छ, 3 घन्टा लाग्यो मलाई यति गर्नलाई। हेर्नु न साथीहरू, म त खालि साथीहरू साथीहरू मात्रै भन्छु, साथीहरू भन्नै सजिलो लाग्छ नि त। अनि यसरी मैले दुइटै आइब्रोलाई कम्प्लिट गरेँ, एउटा चाहिँ अलिक डार्क भएछ, एउटा अलिक लाइट भएछ, तर यो क्यामेराको उयसले पनि त्यसो देखिन्छ, त्यस्तो भएछ। अब मैले यहाँनिर शिवजीको आँखा बनाउँदैछु। यसलाई चाहिँ पहिला मैले त्यो गाजलले वरिपरिबाट सेप गरेर अनि आँखाको सेप दिएर नानीहरू बनाएर अनि हाफ कट क्रिज गरेर त्यही टाइपको मेकअप गर्दैछु। अनि त्यसमा मैले अर्को चाहिँ यसलाई मैले एकदम लाइट देखाउनुपर्छ नि त, अनि त्यही भएर मैले त्यो लाइटको कन्सिलर लगाइरहेको छु, लाइट कन्सिलर लाउँदैछु हल्का हात पारेर। अब ब्लू कलरले एकदम शिवजी भनेको हाम्रो निलो हुनुहुन्छ नि त, अनि त्यही भएर निलो कलरले पुरै झ्याप्पै लगाइदिनुपर्छ शिवजी भगवान्लाई। खै भगवान्हरू सबैजना किन निलो भएको होला नि साथीहरू, कमेन्ट गर्नु है। शिवजी भगवान् पनि निलै देख्छु, कृष्ण भगवान् पनि निलै देख्छु, किन निलो हुनुभएको होला है भगवान्हरू चाहिँ। म चाहिँ फेरि शिवजी भगवान्को एकदम भक्त हो नि त, त्यही भएर मैले शिवजी यसपालि अहिले चाहिँ साउन चलिरहेको छ विशेष। ओम नमः शिवाय भन्दै मैले एकदम राम्रो होस् भन्दै गरेको। खै मैले एकदम दुःख गरेर बनाएको छु। एकदम भिडियो चाहिँ हेरेर लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। अहिले म यो भोइस ओभर गर्दा यति धेरै गलेको छु नि, आज 5वटा 6वटा त पेडिक्योर मात्रै गरेँ, अनि त्यहाँदेखि एउटा मेकअप गरेँ, अनि दुईवटा कपाल ब्लु डायर पनि गरेँ। कति धेरै गलेको छु साथीहरू, म त निदाउँदै पो बोल्दैछु त, तपाईँहरूलाई कति अल्छी लाग्दो बोली सुनिएको होला है। तपाईँहरू मलाई खोइ कमेन्टहरू पनि केही गर्नु हुँदैन, राम्रो छ पनि भन्नु हुँदैन, राम्रो छैन पनि भन्नु हुँदैन। यो चाहिँ हाम्रो शिवजीको 3 नेत्र बनाउँदैछु साथीहरू, मैले शिवजीको 3 नेत्र खतरा बनाइदिएको छु, हेर्नुहोस् न। पैसा देखेपछि मान्छेको पनि 3 नेत्र खुल्छ भन्छ, त्यस्तै शिवजीको पनि 3 नेत्र खुलाइदिएको छु। को कसको 3 नेत्र खुल्छ पैसा देखेपछि? मेरो त खुल्छ साथीहरू, 3 नेत्र होइन 4 नेत्रै खुल्छ पैसा भनेपछि त। पैसा नै सबै थोक रहेछ साथीहरू, नखुल्ने कुरै हुँदैन नि होइन र। अनि यसलाई पनि सेम तलकै तरिकाले बनाएको, लाइट कन्सिलर लाएर बिचमा, किनभने लाइट देखाउनुपर्छ नि त। अनि यो चाहिँ शिवजीको त्यो के भन्छ, के लगाएको अरे त्यो खरानी, तिनवटा खरानीको त्यो धर्सा हो क्या यो चाहिँ। यस्तो टाइपले बनाइदिएको मैले चाहिँ। पहिला मैले कन्सिलर लाएँ, लाइट कन्सिलर लाएँ, अनि भरे सिमरले मैले सेट गर्दै ठ्याक्कसँग लाइट कलरको हाइलाइटरले, अनि यस्तो दामी कलर आउँछ कलर वाइटमा। हजुरहरूलाई पनि यस्तो मेकअपहरू कुन कुन मेकअपहरू बारेमा के के सोध्नु छ भने कमेन्ट गर्नुहोला। मैले जानेको बुझेको कुराहरू म सबै सेयर गर्छु। अब यहाँ फेरि ब्लू कलर लाउनु पर्छ, शिवजीलाई निलो बनाइदिनु पर्छ शिवजी। अनि यो शिवजी भन्दा पो एउटा भजनको याद आयो क्या, बम बम के पो थियो, जय जय हो भोले बाबा हर बम बम। पहिला हामी सानोमा कति यो गाउँथ्यौँ क्या, तिम्रो सर्पको माला, अनि शिरमा तिम्रो गङ्गाको धारा, डमरू बज्दछन् डम डम डम, जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम। कति राम्रो राम्रो भजन छ नि शिवजीको। त्यस पछाडि मैले ब्लू कलर पनि लगाइसकिसकेँ। कति हाँस उठ्ने स्वर छ नि साथीहरू मेरो। र पनि मलाई गीत गाउनु पनि मन लाग्छ अनि नाच्नु आउँदैन, नाच्नु पनि मन लाग्छ है। म त के खालको चाहिँ मैले यतिको बनाएर सकाएँ। अनि त्यस पछाडि यहाँ मैले परेला बनाउँदैछु। परेला चाहिँ यस्तो बनाएँ, हल्का हातले सलक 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 पारेर यसरी बनाएँ। हजुरहरूले पनि मेरो यो भिडियो हेरेर यसरी आर्टहरू क्रिएट गर्न सक्नुहुन्छ शिवजीहरूको। म अब डिफ्रेन्ट डिफ्रेन्ट मेकअप ल्याउँछु। अब मैले त प्रायः प्रायः मैले सलोनमा काम गर्ने कुराहरू त सबै थोक मैले देखाइसकेँ नि त। अहिलेसम्म मेरो कति 8-9 वटा 10 वटा भिडियो त भइसक्यो होला। अब त्यसमध्येमा एउटा चाहिँ डिफ्रेन्ट भिडियो छ मुकब्याङको, त्यो पनि क्यामेरा के खालको भएर। अनि त्यहाँदेखि अनि अब ल्याउँछु म। अब चाहिँ त मैले पार्वती माताको लुक्स क्रिएट गर्दैछु साथीहरू, हेर्नुहोला। शिवजी र पार्वती मातालाई यो पनि मैले हाफ कट क्रिज बाई मैले गर्दैछु। फर्स्टमा मैले कन्सिलर लगाएँ, यता चाहिँ अर्कोपट्टि चाहिँ लाइनँ मैले कन्सिलर नलाएको। यतापट्टि चाहिँ फर्स्टमा कन्सिलर लाएर हाफ कट क्रिजको लुक्स क्रिएट गरेँ। अनि त्यसलाई मैले पाउडर लाएर ब्लेन्ड, हल्का ब्लेन्ड गरेँ। अनि त्यहाँमाथि मैले गोल्डन कलरको सिमर लगाइदिन्छु। अनि गोल्डन कलरको सिमर लगाइदिएपछि अनि त्यहीपट्टिको कलर म्याच गर्नुपर्छ। अनि लुक, अनि मैले यतिखेर चाहिँ सिमर लगाएर अनि कलर दुईपट्टिकै कलर मैले मिक्स गर्दैछु। त्यो हर्स लाइन देखिनु हुँदैन नि त साथीहरू। मेकअप आर्टिस्ट भएपछि धेरै कुरामा ख्याल राख्नुपर्छ क्या। अनि त्यस पछाडि मैले अब मासतिर पनि अब अर्को डिफ्रेन्ट कलरले, हल्का लाइट कलरले हल्का मैले ब्लेन्ड गरिदिन्छु। अनि त्यस पछाडि त माथि टिका बनाइदिन्छु, टिक्की टिक्की बनाइदिन्छु। यी त मैले गरिदिइसकेर यस्तो खालको लुक्स आएको छ पार्वती माताको। आँखा चाहिँ आई मेकअप यस्तो भएको छ पार्वती माताको। पार्वती माताको त भजन पनि छैन नि। अनि मैले यो यस्तो क्या टिका हो, यो टिका भन्छ कि फुल भन्छ।
थियो फाइनल लुक यस्तो देखिएको छ। अहिले चाहिँ साउनको महिना भएर मैले शिवलाई सम्झेर ओम नमो शिवाय भनेर यहाँ शिव भगवानको लुक क्रिएट गर्न खोजेको। यता चाहिँ हाम्रो पार्वती माता हुनुहुन्छ, अनि यता चाहिँ हाम्रो शिवजी भगवान हुनुहुन्छ। ओम नमः शिवाय। को शिवजीको भक्त हुनुहुन्छ कमेन्ट गर्नुहोस् है साथी हो। फाइनल लुक्स यस्तो आएको छ। फाइनली गाइज, आज काम गर्दा गर्दै 5जना कस्टमरको गरेँ र पनि मैले कम्प्लिट।
भिडियो फुल वाच गर्नु होला। चाहिँ मैले शिव भगवान्लाई प्रेरित गरेर यो भिडियो बनाएको थिएँ, किनभने आज स्पेसल साउन छ नि त, साउन महिना भएर। कस्तो भयो हजुरहरूले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। म अब डिफ्रेन्ट डिफ्रेन्ट मेकअपको भिडियोहरू पनि लिएर आउँछु। अनि एक दिन चाहिँ म मेरै फेसमा पनि फुल मेकअप गरेर हजुरहरूलाई कस्तो तरिकाले मेकअप गरिन्छ त्यो पनि देखाउँछु। आज चाहिँ मैले शिवजीलाई ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, उहाँ शिवजी उहाँ पार्वती एकै ठाउँ राखेर मैले यसरी आर्ट गरेको छु। कस्तो भयो हजुरहरूले कमेन्ट गरिदिनु होला। राम्रो छ भने राम्रो भनिदिनु होला, नराम्रो छ भने नराम्रो भनिदिनु होला। हस् त, आजलाई नमस्ते, बाई बाई। अर्को भिडियोमा भेटौँला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, जहाँ हुनुहुन्छ खुसी रहनुहोला। Bye bye.